Friend? Best friend. How many of you have best friends? Oh, so you all have, yeah? तपाईँ सबैसँग छ नि। Let me tell you one fact. तपाईँहरूलाई एउटा सत्य बताइदिउँ। The best friend who is with you right now, he will not be with you forever. तपाईँको प्रिय साथी जो तपाईँसँग अहिले छ, त्यो सधैँ तपाईँसँग हुनेवाला छैन। बुझ्नुहुन्छ? This is the fact. But some people, they don't want to accept this truth. कतिजनालाई यो सत्य मन पर्दैन। They think their best friend will always be there. यो उनीहरूको प्रिय साथी चाहिँ सधैँ उनीहरूसँगै भइरहन्छ भन्ने उनीहरूले सोच्छन्। तर दुःख लाग्दो कुरो, जतिखेर हामीलाई साथी चाहिन्छ त्यतिखेर हाम्रो साथी हामीसँग हुँदैन क्या। बुझ्दै हुनुहुन्छ नि? When we need our friend the most, at that time our friends, they are not there. तिनीहरू त्यहाँ हुँदैनन्। बुझ्दै हुनुहुन्छ नि? How many of you have experienced this? कतिजनाले अनुभव गरिसक्नु भएको छ? So all of you. So by this, what we need to know, हामीले यसबाट के कुरा थाहा गर्नुपर्छ भने, the friends who are with us, yes, we need to love them. हामीले उनीहरूलाई प्रेम गर्नुपर्छ। Yes, we need to respect them. हामीले उनीहरूलाई आदर पनि गर्नुपर्छ। But what we need to know also that they are not there with us all the time. But there is one friend, तर एकजना साथी हुनुहुन्छ who is always there, जो चाहिँ सधैँ त्यहाँ हुनुहुन्छ। Who never leaves us, जसले हामीलाई कहिले पनि छोड्नुहुन्न। Who never forsake us, जसले हामीलाई कहिले पनि त्याग्नु हुँदैन। He is always there when we need him. जब हामीलाई उहाँ चाहिन्छ, उहाँ त्यतिखेर हाम्रो साथमा हुनुहुँदछ। आमेन, आमेन। परमेश्वरले हामीलाई यस्तो अचम्मको साथी दिनुभएको छ क्या। सुन्नु ल, उहाँलाई के थाहा थियो भने तपाईँ र म साथी बिना हामीलाई यो जीवन जिउन गाह्रो हुन्छ क्या। हामी सबैलाई साथी चाहिन्छ। We all need friend. So that's why he gave us Holy Spirit. उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। Who is our best friend? Who need to be our best friend? उहाँ चाहिँ हाम्रो प्रिय साथी बनिन आवश्यक छ। आमेन। सुन्नुहोस् न, आमेन।